एसियामै महिला र लैङ्गिक विषयका मुद्दाहरू एकदमै महत्त्वपूर्ण बनेका छन्। नेपाल जस्तै दक्षिण एसियाका अन्य देशहरूमा महिलाहरूले सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक र धार्मिक मूल्य मान्यताका कारण आफ्नो अधिकार प्राप्तिका लागि राज्य र परिवारमै पनि महत्त्वपूर्ण भूमिका खेल्न सकेका छैनन्। 237 वर्षदेखि समाजमा बलियो गरी जरा गाडेर बसेको शाह वंश नै पितृसत्तात्मक र सामन्तवादी संरचनाको मूल जरो भएको महिलाहरूले पहिचान गरेका छन्। महिलाहरूको काम र उनीहरूको योगदानलाई राज्य र प्रगतिशील भनिएका कतिपय आन्दोलनले अझैसम्म पनि चिन्न सकेका छैनन्। पितृसत्तात्मक मूल्य मान्यताले महिलाहरूलाई एउटा सजाउने र अन्तर्राष्ट्रिय दात्री संस्थाबाट पैसा लिनका लागि वस्तुका रूपमा प्रयोग गरेको छ। मानवाधिकार आन्दोलन पनि यसै गरी अघि बढेको देखिन्छ। महिलाहरू नीति निर्माण तहमा सहभागी भएको वा उनीहरूले स्वतन्त्र रूपमा आफ्ना विचार राखेको कमै देख्न पाइन्छ। अझ दलित, एचआईभी एड्स संक्रमित, जनजाति र अपाङ्गता भएका महिला र यौन अल्पसंख्यक महिलाहरूमा यो स्थिति झन खराब छ। जे भए पनि ती ठाउँहरू जुन महिलाका लागि उपलब्ध गराइएको छ तिनमा पनि केही उच्च वर्ग, जाति, जनजाति र विभिन्न राजनीतिक पार्टी, सरकार र सामाजिक आन्दोलनमा पहुँच भएकाहरूले मात्रै ओगटेका छन् र यसले गर्दा महिलाहरूको दैनिक जीवन प्रभावित भएको छ। नेपाल एउटा उच्च मातृ मृत्यु दर र महिलाहरूको न्यून आयु भएको मुलुक हो। महिला र महिला मानवाधिकार रक्षकहरू जो हिंसा पीडित महिलाहरूलाई न्यायमा पहुँच पुर्याउन सक्रिय छन्, उनीहरूमाथि विभिन्न प्रकारका हिंसा भएका प्रमाणहरू थुप्रै छन्।
म महिलालाई पिट्यो, संसारमा कति महिलालाई पिटिरहेको छ, त्यो काम गर्नको लागि अब पिट्यो भने हामी मान्नेवाला छैन। त्यति गरेर हामी निस्केको। हामी महिला कति कुटाइ खाएर बस्छु, हामी पीडित महिला कति बस्छु। जसले पढ्यो लेखेको छ त्यसले मात्रै बाँच्ने हो त? हामी महिला होइन, हामी मानव होइन, हाम्रो पनि रक्षा कसो गरी पाउनु, त्यो काम गरिदिनलाई म अनुरोध गर्दैछु।
अशिक्षा, दाइजोका कारण मार्ने, यौन हिंसा, शारीरिक, मानसिक र व्यापारिक क्षेत्रमा हुने शोषण जस्ता विभिन्न प्रकारका हिंसा नै महिलामाथि गरिने हिंसा हुन्। नेपालमा महिलामाथि हुने हिंसा जस्तै बलात्कार, यौन दुर्व्यवहार, दाइजो प्रथा, अपहरण, जबरजस्ती यौन व्यवसायमा लगाउनु र बेचबिखन सामान्य हुन्।
मेरो आफ्नै बिजनेस छ, म तँलाई लगाउँछु, त्यो काम लगाउँछु, राम्रो पैसा हुन्छ, महिनामा 1 लाख रुपियाँ कमिन्छ भनेर उसले त्यो कुरा राखेपछि कस्तो काम हो भनेर ल ठिकै छ भनेर मैले कुरा राख्दाखेरि उसले मलाई दुई नम्बर देह व्यवहारको काममा लगायो। अनि मैले भने आएको बेला मलाई घर पठाइदियो, म यस्तो काम गर्दिनँ, मलाई चाहिएन पैसा भन्दाखेरि मेरो त्यो 1,20,000 रुपियाँ लागेको छ, त्यो पैसा नउठुन्जेल म नेपाल पठाउँदिनँ तँलाई भने त्यसो भने। अनि मलाई पठा, नेपाल पठा, म यस्तो गर्दिनँ भन्दाखेरि मलाई मार्ने धम्की दिने, तँलाई मारिदिन्छु यहीँ दबाइदिन्छु भन्ने, त्यसो गर्ने डर धम्की दिने। दुई चारजना नेपाली केटाहरू आएका थिए, नेपाली केटाहरूसँग मैले उनीहरूसँग सहयोग मागेँ होइन, मलाई चाहिँ निकालिदिनुहोस्, म बाहिर नेपाल जान्छु भनेर चाहिँ मैले सहयोग मागेँ, उहाँहरूले मलाई निकाल्न सफल हुनुभयो होइन।
अनि सम्धीसँग झगडा भएको छ त्यो केटाको, अनि मलाई जिउमा खनाएर भागिसकेको छ। अनि मैले केही पनि भन्नुभएको छैन। अनि त्यो केटालाई सम्धीसँग झगडा भन्दाखेरि अनि भन तपाईँ घरमा राखेको छ र लुकाएको छ भनेर भन्दै थियो। अनि त्यतिखेर सम्झाउँदा सम्झाउँदा नसम्झेर अनि मलाई जिउमा खनाएर भागिसकेको छ। अनि चारजनाको नाम दिएको थियो, एसिड खनाएको। अनि चारजनाको नाम त्यहाँ हालेको थियो। अनि हाल्दाखेरि दुईजनाको नाम काटेको। अहिलेसम्म त्यो केटालाई पक्रेको छैन। एउटाको अनि धरौटीमा छुटाएको भन्छ, छुटाइदिन्छु म। अनि मैले गएर अदालतमा भन्नुभएको, यस्तो कुरा नभन्नु रे, अनि मलाई जिन्दगी छैन, अनि अर्कोले छुटाउनु हुन्छ भनेर मैले भनेँ।
वास्तवमा पितृसत्तात्मक सोच र व्यवहार, सांस्कृतिक, धार्मिक र परम्परागत मूल्य मान्यताका कारण महिलामाथि हिंसा हुँदै आएको छ। ऐतिहासिक जनआन्दोलनपछि पुनर्स्थापित प्रतिनिधि सभा र नयाँ गठन भएको मन्त्री परिषदले पनि महिलाहरूको स्तर र स्थानमा केही सुधार गर्न सकेन। प्रतिनिधि सभाले महिलाहरूलाई राज्यका हरेक संयन्त्रमा 33% सहभागी गराउनु पर्ने ऐतिहासिक घोषणा गरेको छ। तर प्रतिनिधि सभाले नै यो घोषणालाई कार्यान्वयन गर्न सकेन। यसको लगत्तै गठन भएको अन्तरिम संविधानको मस्यौदा समितिमा समेत घोषणा अनुसार महिलाहरूलाई सहभागी गराइएन। यसको विरुद्ध महिलाहरू सडकमा आए। त्यसपछि नेकपा एमाले र 7 राजनीतिक दलको संयुक्त सरकार बन्यो। यसमा पनि नेकपा माओवादीले बाहेक अरू दलले 33% महिलालाई सहभागी गराएनन्। 5 सदस्यीय मन्त्री परिषदमा नेकपा माओवादी र नेकपा एमाले एक एक जना महिला प्रतिनिधिलाई सहभागी गराए, तर अरू दलले यसलाई वास्ता गरेनन्। यस्तै अभ्यास राज्यका अन्य निकायहरू जसले राज्य पुनर्संरचना र शान्ति प्रक्रियाका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन्, ती निकायहरूमा पनि देख्न सकिन्छ। संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदको निर्णयको न सरकार न राजनीतिक दल कसैले पनि पालना गरेका छैनन् र यसलाई वास्तविकतामा परिणत गर्न कुनै प्रयास पनि भएको छैन। प्रजातन्त्रको बहालीपछि एक वर्षसम्म पनि महिलामाथि हुने हिंसा घटेन, बरु सरकारले महिलाका अधिकार सुनिश्चित गर्ने प्रतिबद्धता जनाउँदा जनाउँदै पनि महिलामाथि हुने जघन्य खालका अपराधहरू दोहोरिरहेका छन्। 2064 साल चैत 27 गते रौतहटको गौरमा मधेसी जनअधिकार फोरम र माओवादी बीच भएको झडपमा आपराधिक मानसिकता भएकाहरूले 3 जना महिलालाई बलात्कार गरी हत्या गरे। यो घटनाको अनुगमनमा संलग्न अधिकार कर्मीहरूले रौतहट स्थित बागमती खोला तर्ने प्रयास गरिरहेका यी 3 जनालाई अपराधीहरूले स्थानीय हजमुनिया गाउँमा आक्रमण गरी बलात्कारपछि हत्या गरेको जानकारी गराएका थिए। यस घटनाले के देखाउँछ भने महिलाहरूलाई महिला भएकै कारणले कति निकृष्ट व्यवहार गरिन्छ। यस घटनाको अनुसन्धानका लागि सरकारले गठन गरेको समितिमा समेत महिलाहरूलाई सहभागी नगराएकोमा सरकारको निकै आलोचना भयो। दण्डहीनता, कानूनविहीनता र विभेदका कारण महिलाहरूलाई न्यायको पहुँचमा पुग्न कठिन भइरहेको यो घटनाले प्रमाणित गरेको छ। यो सँगै स्थानीय स्तरमा आवश्यक संयन्त्र नभएका कारण पनि महिलाहरूलाई मौन बस्न र हिंसालाई सहन बाध्य बनाएको छ। यसले गर्दा निरन्तर रूपमा महिलाहरू अधिकारको आन्दोलनमा पछाडि पारिए। जो महिलाहरूले यस्ता विभेदका विरुद्ध आवाज उठाए उनीहरूलाई सधैँ सीमान्तकृत गरियो, पछाडि पारियो। महिला अधिकारलाई अझै पनि मानव अधिकारका रूपमा लिइएको छैन र उनीहरूमाथि हुने हिंसालाई मानवता विरुद्धको अपराधका रूपमा अझै पनि स्वीकारिएको छैन। महिलाहरू अझै पनि पितृसत्तात्मक मूल्य मान्यतामा जकडिएका छन् र उनीहरूलाई अवसरबाट वञ्चित गरिएको छ। यसकारण महिलाहरू सशक्त हुन कति समय कुर्नुपर्ने हो वा उनीहरू सशक्त छन् तर अदृश्य छन्, कसलाई थाहा।